तपाईलाई म आज एटिएम कार्डदेखि पैसा निकाल्ने तरिका सिकाउँछु, हेर्नुहोला। नजानेको व्यक्तिले हेर्नुहोला, यसको पिन पनि भाँचिन्छ। यसको पिनहरू कस्तो छ हेर्नुहोला है। म अब पैसाको लागि म कार्ड छिराउँदैछु। धैर्यता गर्नुहोस्, तपाईँको कारोबार हुँदैछ। भाषा छनौट गर्नुहोस् भनेपछि नेपाली र इङ्ग्लिस दुईवटा बटन हुन्छ। यसलाई नेपाली यहाँ तल छ, इङ्ग्लिसमा छ। अब इङ्ग्लिसमा थिच्नुहोस्। पिन नम्बर आउँछ। पिन नम्बर तपाईँको पिन नम्बर कति हो? पिन नम्बर हाल्नुहोस्। पिन नम्बर कति हो? पिन हानिसकेपछि यसलाई कन्फर्म गर्नुहोस्। पछि first cash, pin number, balance. तपाईँ ब्यालेन्स चेक गर्दाखेरि यहाँ जानुपर्छ। दुई नम्बरको हान्नु पर्छ, ब्यालेन्स चेक हुन्छ। पछि माथिको कति निकाल्ने, 500, 1000, 2000, 3000, 5000, 7000। मैले निकाल्छु कति, जम्मा 10,000 रुपियाँ निकाल्छु है। अब हेर्नुहोस् है, पैसा एक्टिभ हुँदैछ। ल यसो एटिएम कार्ड तान्नुहोस्। अब चाहिँ पैसा झर्दैछ। ए 10,000 आयो भनेपछि अब फेरि मैले अर्को फेरि प्लिज ल thank you, मेरो काम भयो भनेपछि अब मैले फेरि दोस्रो पटक पनि मैले कार्ड छिराउनु पर्छ। यसो सिधाले मजाले। ल यहाँ कागज आयो। अब वेटिङ 10,000को मेसेज आयो। नेपाली र इङ्ग्लिस भाषा छनौट गर्नु। अब इङ्ग्लिस भाषामा ट्याग हान्नुहोस् है। पिन नम्बरमा यसलाई ऊ कन्फर्म गर्नुहोस्, पिन भयो। अब क्यासमा आउनुहोस्। फेरि मैले फेरि 10,000 फेरि झिक्छु है। फेरि एउटा दुईवटा तिनवटा बटन उता हान्नुहोस् है। सजिलो तरिकाले अब नजानेको मान्छेले यो हेर्न सक्नुहुन्छ यो भिडियो। यो एटिएम कार्ड आयो, एटिएम कार्डलाई निकाल्नुहोस् बाहिर। अब पैसाको वेट गर्नुहोस्, अब है पैसा आउँछ। फेरि आयो 10,000 है, मैले तानेँ 20,000। अब यो मेरो कागज पनि आयो है। अब फेरि मैले फेरि झिक्नु लाग्यो अर्को है पैसा है। हेर्नुहोस् है, फेरि मैले अब यो कार्डमा यहाँ देखाइरहेको छु। फेरि 10,000को म्यासेज आयो, नमस्ते नमस्ते। अब कार्डसहित है। अब फेरि अब भाषा छनौट गर्नुहोस् है। अब पिन नम्बर है, एक ट्याक्क ट्याक्क पिन नम्बर हाने मैले। पिन हानिसकेपछि धैर्यता गर्नुहोस्। अब ब्यालेन्स चेक गर्नुहोस् है। भने अब मैले तान्नु पऱ्यो क्यास। मैले कति तान्नु पऱ्यो भनेपछि 7,000मा हान्छु है म है। अब फेरि हेर्नुहोस् है, 7,000मा हाने है। प्लिज वेट गर्नुहोस् भनेको छ है। अब कारबार हुँदैछ। एटिएम कार्डलाई अब मैले झिक्दैछु। अब फेरि 7,000 फेरि आयो है साथी। ल यसको लागि फेरि कागज आयो है। यति नै। अब यसरी हेर्नु होला, सजिलो भयो भने गाह्रो भयो भने यो भिडियो हेर्न सक्नुहुन्छ है। सुरुदेखि लास्टसम्म हेरेर साथ दिनु होला है।